नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015192076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका विषयमा भने प्रश्न नसोधिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। 15 खर्बभन्दा बढी लगानी गरेका जलविद्युत व्यवसायीहरू यतिखेर टेक एन्ड पेको विरोधमा भद्र आन्दोलनमा छन्। विद्युतको कुल प्रणालीमा 80% हिस्सा ओगटेका जलविद्युत व्यवसायीहरूको यो आन्दोलन के हो अनि त्यस्तै आइपिओ अनुमतिका विषयमा देखिएका अहिलेका विमति तथा जलविद्युतबाट समृद्ध बन्ने हाम्रो चाहना तर सरकारले ल्याउन खोजेको नीति नियम बीचको तारतम्यतालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ भन्ने विषय सँगसँगै अहिले संसदमा देखिएको विपक्षी दलहरूको विरोध र नाराबाजी अनि प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले अन्तिममा विपक्षी दललाई छाडेर सत्तारूढ दलसँग गरेको दुई बुँदे सहमतिको औचित्य अब माओवादीले कसरी पुष्टि गर्ला, यो विषय सँगसँगै विनियोजन विधेयकमाथि संसदमा भइरहेका सत्तारूढ दलकै सांसदले गरिरहेका विरोधहरूका विषयमा यिनै समसामयिक विषयमा छलफल गर्न मैले पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतलाई निम्त्याएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शक्ति बस्नेतज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब मैले विशेष गरी यहाँलाई पूर्व ऊर्जा मन्त्री किन पनि भने अहिले यो पछिल्लो विषयलाई अलिक बढी जोड दिन खोजिराखेको छु। हुन त यहाँले स्वास्थ्य मन्त्रालय सम्हाल्नुभयो, वन मन्त्रालय सम्हाल्नुभयो, गृह मन्त्रालय सम्हाल्नुभयो, यद्यपि झन्डै एक वर्ष ऊर्जा मन्त्री हुनुभयो होला होइन, 1.5 वर्ष हुनुभयो।
1.5 वर्ष।
त्यस हिसाबले पनि अहिले यो जुन व्यवसायीहरूले गरेको यो टेक एन्ड पेको नयाँ नियममा चाहिँ सरकारले फिर्ता लिनुपर्ने भन्दै उनीहरूले अहिले एसएमएस विभिन्न किसिमका एउटा भद्र आन्दोलन गरिराखेका छन् अथवा यो चाहिँ प्रावधान हटाउनु पर्ने भनिराखेका छन्। यो अवधारणा कसले ल्यायो होला, कसको इन्ट्रेस्टमा आयो होला, तपाईँलाई के लाग्छ?
अब यो सरकार समग्रतामा सोच्ने र एउटा समग्र दृष्टिकोणका आधारमा चल्ने भन्दा पनि आफ्नो तरिकाले त्यहीँ पनि अलि विकेन्द्रित रूपमा सञ्चालन भएको जस्तो लाग्छ। अब निर्णयहरूमा खासै सङ्गति जस्तो पाइँदैन।
हजुर।
अब जहाँसम्म तपाईँले अहिले टेक एन्ड पेको कुरा गरिराख्नु भएको छ, यसका दुवै पक्ष छन्। अब एउटा टेकर पेमा विद्युत प्राधिकरणले निरन्तर र लगातार टेकर पेमा मात्रै गरिराख्दाखेरि पिपिए, अब एनइएको व्यवस्थापन र भविष्यको विषय पनि छ, यो पनि एउटा विचारणीय कुरा छ होइन।
हजुर। ए हजुर।
एनइएले नै कति व्यवस्थापन गर्न सक्छ टेकर पेमा भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ, यो एउटा विचारणीय प्रश्न हो पनि।
हजुर।
तर यति हुँदा हुँदै पनि अब नेपालले आगामी 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादनको एउटा मार्गचित्र तयार गरेको स्थितिमा र त्यो आवश्यकता पनि
हजुर हजुर।
आवश्यकताको पृष्ठभूमिबाट पनि हेर्दाखेरि बरु त्यतातिर कसरी अगाडि बढ्ने भन्ने बारेमा कानुनी हिसाबले, नीतिगत हिसाबले सोच्नुपर्ने ठाउँमा सरकार त्यतातिर चाहिँ गम्भीर भएको पाइँदैन। अब यस दृष्टिले हेर्दा मलाई के लाग्दछ त भने यो टेक एन्ड पे त्यति बेला उपयुक्त पनि हुन सक्थ्यो, कति भन्दा जति बेला नेपाललाई आवश्यक भएर बचत भएको बिजुली प्रवर्धकहरूले अथवा निजी क्षेत्रले नै खुला व्यापार गर्न पाउने कानुनी व्यवस्था भइसकेको स्थितिमा अब यो टेकर पे कि टेक एन्ड पे भन्ने कुरा त्यति समस्याको विषय आउँदैन थियो।
हजुर। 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 हजुर।
आज यो समस्या किन आइराखेको छ त भन्दा नेपालमा बचत भएको बिजुली, नेपालमा उपभोग भएर बचत भएको बिजुली स्वयं प्रवर्धकहरूले बेच्न पनि नपाउने, व्यापार गर्न पनि नपाउने निजी क्षेत्रले, सरकारले पनि चाहिएको मात्र लगिदिने भन्दाखेरि निजी क्षेत्र मर्कामा पर्ने एउटा कुरा भयो।
हजुर। हजुर।
दोस्रो कुरा, अब अरू थप 28,500 को मार्गचित्र अनुसार अरू धेरै बिजुली उत्पादन गर्नको निम्ति निजी क्षेत्र प्रोत्साहित हुने भन्दा थप निरुत्साहित हुने सम्भावना मैले बढी देख्छु।
भनेको अहिलेको सन्दर्भमा यो ल्याउनु पर्ने अवस्था थिएन अथवा यो।
त्यसकारण अब मलाई के लाग्छ भने यसको निम्ति अब यो अहिले पिपिए गरिएको कुरा चाहिँ अरू 4-5 वर्ष पछाडि नै उत्पादनमा आउला होइन, अहिलेको पिपिए भनेको।
हजुर हजुर
त त्यस कारणले यो बिचमा सरकारले, मेरो दृष्टिमा सरकारले तत्काल तदनुकूलको कानुनी व्यवस्था गर्ने कि नेपाललाई चाहिने कति हो त्यो त एनइएले खरिद गरिहाल्छ होइन, पर्चेज गरिहाल्छ, त्यसमा त समस्या भएन।
हजुर
नेपाललाई उपभोग गरेर नेपालीहरूले अथवा नेपालमा बचत भएको बिजुली स्वयं उत्पादनकर्ताले व्यापार गर्न पाउने कुरा यदि सुनिश्चित हुने हो भने मलाई लाग्छ यो बहस टुङ्गिन्छ।
हजुर
तर सरकार त्यतातिर गम्भीर छैन क्या, कानुन बनाउने कुरातिर गम्भीर छैन। अस्ति भर्खर जलस्रोत विधेयक प्रतिनिधि सभाबाट पारित भएको विधेयक अब राष्ट्रिय सभामा पठाइसकेको अवस्थामा क्याबिनेटले निर्णय गर्ने, अरू फिर्ता लिने निर्णय गर्दै थियो। भलै त्यहाँभित्र क्याबिनेटभित्र क्याबिनेट अथवा सरकारमा सहभागी दलहरू बिचमा यसबारे समझदारी नभएपछि फेरि राष्ट्रिय सभातिर पठाउने भन्ने कुरा भएको छ, सुन्दैछु म।
हजुर हो।
तर अब एकातिर यो छ, अर्कोतिर संसदको समितिबाट सर्वसम्मतिका साथ सर्वसम्मत भएर पठाएको निजामती सेवा विधेयक अहिले पनि प्रतिनिधि सभामा प्रस्तुत हुन पाइराखेका छैन। अब शिक्षा विधेयक सरकार असार 15 सम्ममा शिक्षा विधेयक पारित गर्ने शिक्षकहरूसँग सहमति भयो, सरकार त्यो शिक्षा विधेयकको बारेमा अहिले पनि गम्भीर हुन सकिराखेको छैन। विद्युत विधेयक करिब करिब छलफल भएर टुङ्गिएको अवस्थामा छ, सरकार त्यसलाई अगाडि बढाउनको लागि तदारुक देखिएको छैन। यी सबै दृष्टिकोणले हेर्दाखेरि आवश्यक कानुनी व्यवस्था र नीतिगत व्यवस्थातर्फ सरकारको कुनै पनि ध्यान नहुने होइन। अब अर्को 5 वर्ष विद्युत विधेयक आउने नआउने कुराको कुनै ठेगान नहुने, अनि यहाँ चाहिँ पिपिएमा गएर टेक एन्ड पे मात्र कुरा गरिदिँदाखेरि अब सरकारले पनि नलग्ने, निजी क्षेत्रले पनि आफ्नो उत्पादन गरेको बिजुली व्यापार गर्न नपाउने स्थिति भयो भने त स्वतः यसको परिणाम दुईटा त हुने नै भयो। एउटा निजी क्षेत्र धराशायी हुने भयो, दोस्रो कुरा नेपालमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने आगामी 10 वर्षभित्रको जो महत्वाकांक्षी एउटा मार्गचित्र छ, त्यो मार्गचित्र पनि निष्प्रभावी भयो अथवा जस्तो हुने भयो।
भनेको अब बिजुली बेच्नै पाइँदैन भने कसले लगानी गर्ने त होइन? त्यो कुरा आयो अहिले।
हो, त्यो त हो नि त। अब उत्पादन गरेर उसले बिक्री गर्न पाउने होइन भने कसले लगानी गरिदिन्छ त?
अनि एउटा कुरा नि यही प्रसङ्गसँग जोडिएको, अब यो टेक एन्ड पेको विषयमा विभागीय मन्त्री, ऊर्जा मन्त्रीलाई मलाई थाहै छैन कसरी अर्थ मन्त्रालयले बजेटमा त्यो हाल्यो, अब त्यसको लागि पुनरावलोकन गर्ने भनेको कुरा पनि सुनियो। यसरी ऊर्जा मन्त्रालयलाई थाहै नदिकन अर्थ मन्त्रालयले यस्तो प्रावधान बजेटमा समावेश गर्न सक्छ? त्यो प्रावधान छ?
अब त्यो छ, त्यो किन छ भने अस्ति त कानुनी व्यवस्था पनि हामीले अस्ति आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन निर्माण गऱ्यौँ, संसदबाट विधेयक पारित गऱ्यौँ।
हजुर
मैले त त्यति प्रतिपक्षीको नाताले हामीले त्यति बेला नै के भनेका थियौँ भने यो जे कानुन हामी बनाउँदैछौँ यसले अर्थ मन्त्रालयलाई सुपर मिनिस्ट्रीको रूपमा चाहिँ विकास गर्दैछ, अर्को समानान्तर अर्को सरकार बनाउँदैछ, प्रधानमन्त्री कार्यालयकै रूपमा चाहिँ अर्थ मन्त्रालयलाई अब तयार गर्दैछ, अर्थ मन्त्रालय स्वेच्छाचारी बन्छ।
हजुर
अब यो स्थितिमा जो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक पारित गरेर कानुन निर्माण गरेर हामीले अर्थ मन्त्रालयलाई थप स्वेच्छाचारी बनाउँदैछौँ भन्ने कुरा मैले पार्लियामेन्टमा सिरियसली राखेको पनि थिएँ त्यति बेला नै।
हजुर।
यो कानुनै पास भएको छ क्या अहिले।
तपाईँ सरकारमा नभएको बेलामा तपाईँले त्यो विषय राख्नु भएको थियो।
मैले चाहिँ त्यो
हुन त फेरि तपाईँकै पालामा पनि तत्कालीन प्राधिकरणका निर्देशक कुलमानजीले पनि त सिधै प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्ने अनि तपाईँलाई थाहै नदिकन प्रधानमन्त्रीबाट त्यो निर्णयहरू हुने कुरा त त्यति बेला पनि थियो नि, त्यो होइन र?
होइन, यो व्यवहारिक कुरामा व्यवहारिक रूपमा सबैतिर रिपोर्टहरू त गर्नै पर्छ, प्रधानमन्त्री कार्यालयमा रिपोर्ट भन्ने
तर पनि अलिकति बढी प्राधिकरणलाई चाहिँ प्रधानमन्त्रीले नै चलाएको चाहिँ इतिहास
होइन, मैले त्यो भन्दिनँ। अब कानुन नै त्यस्तो बनाइदिएपछि झन् के होला स्थिति भन्नु न।
भनेपछि अब हामीले यसमा पुनरावलोकन गर्नुपर्ने देखियो। जस्तो विद्युत प्राधिकरणमा प्रधानमन्त्री, यो आजको मात्रै कुरा गरिरहेको छैन मैले, योभन्दा अगाडि पनि प्रधानमन्त्रीले चाहिँ माइक्रो म्यानेजसम्म गर्ने हुँदाखेरि नै यो अहिलेको अवस्था यसरी यहाँसम्म आइपुग्यो।
यो एउटा कुरा, यी विषयहरू सबभन्दा ध्यान दिनुपर्छ। प्रधानमन्त्री स्वयंले पनि प्रधानमन्त्रीको निम्ति सबभन्दा सल्लाहकार, नजिकको सल्लाहकार विभागीय मन्त्रीहरू नै हुन् के, किनकि उनीहरू आफ्नो केही कर्तव्य र दायित्वसहित त्यो जिम्मेवारीमा हुन्छन्।
उनीहरूले त्यो बारेमा अध्ययन गरिराखेका हुन्छन्, चिन्तन गरिराखेका हुन्छन्। अब विभिन्न नामका सल्लाहकारहरूबाट
हजुर, हामी उहाँसँग संवाद गरिरहेका छौँ। हाम्रो टेलिफोन सम्पर्क विस्थापित भएको छ, यद्यपि हामी स्थापित गर्ने क्रममा छौँ। र आज हामीले यो अहिले पछिल्लो समय जसरी निजी जलविद्युत व्यवसायीहरू यो टेक एन्ड पेको विषयलाई लिएर विरोधमा छन्, यो टेक एन्ड पे के हो र जलविद्युत व्यवसायीहरूले गरिरहेको यो भद्र आन्दोलन भनौँ, यो एसएमएस मार्फत दबावमूलक अन्य कार्यक्रम मार्फत जुन गरिरहेका छन्, यही विषयलाई हामी जोड्दैछौँ। शक्ति बस्नेतज्यू, सम्पर्क हाम्रो टुट्यो, फेरि पनि हामी स्थापित भएका छौँ। हामी कुरा गर्दै थियौँ प्रधानमन्त्रीको यो विषयहरूमा चाहिँ जस्तो आयोजनाको पिपिए हुन्छ अनि उद्घाटनमा प्रधानमन्त्रीकै चासो हुने, उहाँ नै पुग्ने, ऊर्जा मन्त्री चाहिँ छाया जस्तो देखिने, त्यो हुँदाखेरि त सम्बन्धित निकाय, ऊर्जा मन्त्रालयका सम्बन्धित निकायले पनि ऊर्जा मन्त्रीलाई नटेरेको अवस्था त देखिराखेको छ। यसलाई हामीले कसरी सुधार्ने?
यस्तो हुँदैन, यस्तो हुनु हुँदैन। मैले अघि भने यो प्रधानमन्त्री सिस्टम त हो होइन, हामीले प्रधानमन्त्री सिस्टम त भन्छौँ सामान्यतः, तर प्रधानमन्त्रीको प्रमुख सल्लाहकारहरू, विषयगत सल्लाहकारहरू मन्त्रालयका मन्त्रीहरू नै हो क्या सबभन्दा पहिले, होइन।
हजुर, हो।
अब जोसँग केही काम गर्ने इच्छा शक्ति पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ, केही कर्तव्य पनि हुन्छ। बरु जहाँनिर गल्ती भयो यहाँनिर गल्ती भयो भनेर भन्ने, त्यसपछि गएर मन्त्रालयले कसरी सोचिराखेको छ त्यो कुरालाई चाहिँ मेन स्ट्रिमिङ गर्ने कुरामा प्रधानमन्त्रीले सहजीकरण गरिदिँदा स्मुथली काम अगाडि बढ्ने हो। अब मन्त्रीहरूलाई छायामा राखेर, मन्त्रीहरूलाई कर्नर गरेर अनि प्रधानमन्त्रीले म सबै मन्त्रालयहरू चलाउँछु अथवा सचिवहरू मार्फत चाहिँ चलाउँछु, अरू अरू निकायहरू मार्फत चाहिँ मन्त्रालयमा म कन्ट्रोल गर्छु भन्ने खालको सोच जब विकास हुन्छ, यसले एकातिर चाहिँ अलिक बढी चाहिँ अथोरिटेरियन बनाउँदै जान्छ प्रधानमन्त्रीलाई एकातिर, अर्कोतिर कामको प्रभावकारिता घट्दै जान्छ, कामको प्रभावकारिता घट्ने स्थिति हुन्छ। म अहिले यता कता त्यो समस्या चाहिँ हो कि भन्ने मलाई लागिरहेको
यदि त्यसो नहुन्थ्यो भने त छोटो समय अवधिमा पनि काम गर्दाखेरि पनि लामो समयसम्म मान्छेहरूले सम्झना रहेछ। जस्तो कि मैले कहाँ जोड्न खोजेँ भने यहाँ ऊर्जा मन्त्री हुनुभन्दा अगाडि राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री हुनुभएको थियो, यद्यपि उहाँ छोटो समयमै हुनुभयो, तर उहाँले जुन घुस नै नखाई पिपिए गरिदिएको भनेर त व्यवसायीहरूले खुलमखुल्ला सञ्चार माध्यममा पनि भने। यसको मतलब प्रधानमन्त्रीसँग डिपेन्डेन्ट नहुने, प्रधानमन्त्रीभन्दा स्वायत्त भएर काम गर्न खोज्ने हो भने त काम गर्न सकिँदो रहेछ नि त, होइन?
होइन। स्वायत्तको कुरा त्यो पनि त तपाईँको गलत रिपोर्ट रहेछ यो कुरा। फेरि यो त्यस्तो होइन।
कस्तो हो?
पम्फा भूषालजी उहाँभन्दा अगाडि पम्फा भूषालजी नै ऊर्जा मन्त्री हुँदाको अवस्थामा पिपिए सम्बन्धी मन्त्री परिषदबाट निर्णय भइसकेको थियो होइन। मन्त्री परिषदबाट भएको निर्णयलाई विद्युत प्राधिकरणमा गएर निर्णय गराएको कुरा मात्र हो
भनेको उहाँले जस मात्रै पाउनुभयो लिङ्गदेनजीले।
त्यो कुरा। अनि त्यसपछि पिपिए गर्ने काम त पछिसम्म पछि हुँदै थियो, त्यति बेला एक महिनाभित्र पिपिए सबै भइसक्ने कुरा पनि थिएन, पिपिए पनि पछाडि भयो। पिपिए को लागि चाहिँ क्याबिनेटले डिसिजन अघिल्लो पम्फाजीकै पालामा गर्यो। अब क्याबिनेटले गरेको निर्णयलाई, निर्देशनलाई विद्युत प्राधिकरणले त्यति बेला निर्णय गरेको औपचारिक रूपमा।
भने कार्यान्वयन गर्ने बेलामा उहाँ आइपुग्नु भयो,
कार्यान्वयन पनि पछि भयो, निर्णय गर्ने बेला विद्युत प्राधिकरणले निर्णय गर्ने बेला
गर्ने बेला उहाँ आइपुग्नु। तर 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 एउटा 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 कुरा त फेरि ओपन ओपन
एकदम यो कुरालाई तपाईँले जस्ताको तस्तै बुझिदिनु सही हुन्छ क्या।
ठिक छ, तपाईँले बुझाइदिनु भयो, तर एउटा कुरा त ओपन सेक्रेट नै हो नि, जस्तो कि पिपिए चाहिँ प्राधिकरणभित्र एउटा घुस खाने औजार त भएको छ नि त, त्यहाँ त प्रति मेगावाटको घुसको दर नै तोकिएको सुन्छौँ,
क्याबिनेट सबै हकमा त्यो सबैको हकमा यो होइन, सबैको हकमा यो कुरा लागु हुँदैन।
तर त्यो निजी व्यवसायहरू यसैबाट आजित छन्
त मेरै कार्यकालमा कहीँ एकजनाले त्यो प्रश्न लिएर आउँछन् भने म त्यसको जवाफ दिन तयार छु।
भनेको तपाईँले पिपिएको त्यो माके साङ्लो तोड्नु भएको छ। अब हामी यो विषयलाई यहीँ रोकेर अब अहिलेको समसामयिक विषयलाई जोड्न चाहेँ। यहाँहरूले 18 दिनसम्म लगातार संसद अवरोध गर्नुभयो, बटम लाइन नै गृहमन्त्रीले राजीनामा नदिएसम्म हामी संसद चल्न दिँदैनौँ पनि भन्नुभयो। तर त्यस्तो हठात के जादु चल्यो कि तपाईँहरू यसरी युटर्न हुनुभयो कि गृहमन्त्रीले चाहिँ एकदम ठिक छन् गृहमन्त्री, अब संसद चलाउनुपर्छ भनेर प्रतिपक्षीहरूलाई नै छोडेर हिँड्नुभयो?
यो तपाईँले दुइटै बुझाइ अलिकति यथार्थभन्दा अलिक वरपर भयो।
तर देखिएको त दृश्य यही हो नि त, होइन र बस्नेतज्यू?
पहिले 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 न न न न न न होइन होइन, न पहिले हामीले यो राजीनामाभन्दा अर्को हुनै सक्दैन भन्यौँ, न पछाडि हामीले सम्पूर्ण रूपले चाहिँ गृहमन्त्री चाहिँ ठिक भनेर भनेका छौँ। यो दुइटै कुरा होइन।
होइन, तर गृहमन्त्रीको राजीनामा बटम लाइन बनाएको कुरा त अहिले पनि फुटेजहरूमा सुन्न सकिन्छ।
अहिले नै फुटेजहरू कहीँ व्यक्तिगत रूपमा कहीँ कुराकानीहरू कसैका भयो होलान्। यो सम्बन्धी सम्पूर्ण रूपमा हामीले सुरुदेखि नै के भन्यौँ भने यो अध्यागमन र भिजिट भिसा सम्बन्धी केही गम्भीर प्रकृतिका समस्याहरू बाहिर आएका छन् अथवा यो एउटा राष्ट्रिय समस्याको रूपमा देखा परेको छ एक। दोस्रो चाहिँ यो आम जनसरोकारको विषय पनि भएको छ। त्यस कारणले यो समस्याको बारेमा एकदम गम्भीर ढङ्गले अध्ययन छानबिन गरी यसको तात्कालीन समस्याको समाधान गर्ने र दीर्घकालीन समस्याको पनि समाधान गर्ने ढङ्गले एउटा अध्ययन र छानबिन गम्भीर रूपमा हुनुपर्दछ भनेर हामीले भन्यौँ। र त्यसको निम्ति अब गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुन्छ भन्ने कुरा हामीले गम्भीरतापूर्वक उठायौँ।
हजुर, त्यो दुई बुँदेमा लेखिदिएको थियो भने कति मजा हुन्थ्यो, यो प्रश्नै गर्नु पर्दैन थियो।
म तपाईँलाई भन्दैछु त, त्यसपछि यति भइसकेपछि जब 17-18 दिनसम्म सरकार चाहिँ 17-18 दिनसम्ममा यो अध्ययन छानबिनको निम्ति त्यति सकारात्मक बनेन।
हजुर।
अब त्यो बेलासम्म हामीले सबै प्रतिपक्षीहरू भएर यो विषयलाई सदनबाट पनि उठाइराख्यौँ, बाहिर पनि उठिराखेकै थियो। तर अब पछिल्लो समयमा जब दुई बुँदे सहमतिसम्म आइपुग्दा सरकार यो विषयमा अध्ययन छानबिन गर्नको लागि, गम्भीरतापूर्वक अध्ययन छानबिन गर्नको लागि जब तयार भयो, हामी त्यो दुई बुँदे सहमतिमा गयौँ र दुई बुँदे सहमतिको कार्यान्वयन अब तत्काल गर्नुपर्छ भनेर पनि हामीले कुरा उठाइराखेका छौँ।
हजुर।
त्यसको तात्पर्य यही हो कि उच्च स्तरको अध्ययन छानबिनहरू चाहिँ हुनैपर्छ, गम्भीर ढङ्गले अध्ययन छानबिन गर्नुपर्छ। अब त्यसको लागि तत्कालीन र दीर्घकालीन ढङ्गले समस्याको समाधान गर्नुपर्छ।
हजुर।
जो जो चाहिँ समस्या त्यहाँ चाहिँ अब अहिले एक साइडबाट अख्तियारले त आफै पनि अध्ययन छानबिन गरिराखेकै छ होइन, त्यो बाहेकलाई पनि हुने गरेर अब अध्ययन छानबिनको प्रक्रिया तत्काल अगाडि बढाउन समिति निर्माण हुनुपर्दछ भन्ने कुरा नै दुई बुँदेको मकसद हो।
तर लेख्न चाहिँ किन सक्नु भएन भन्ने कुरा मात्रै आम कार्यकर्ताको प्रश्न हो यो।
होइन, प्रश्न त लेखियो कि लेखिएन भन्ने कुरा भन्दा पनि समिति बन्यो कि बनेन भन्ने कुराले निर्धारण गर्ने होला नि। कैयन कुरा लेखियो बन्छ बरु नै हामीले त्यही सहमतिको जो हाम्रो अन्डरस्ट्यान्डिङ थियो, हामी बिच सहमति भएको थियो 30 दिनभित्र छानबिन गर्ने, त्यही कुरा गृहमन्त्रीजीले संसदबाट म रेकर्ड पनि गराउनु भयो।
अहिलेसम्म त बनेको छैन, भनेको बन्छ, बनेन भने
हामीले त्यो कुरामा विश्वास गरेका छौँ। यति हो कुरा। अब
तर त्यो दुई बुँदे सहमति चाहिँ अध्यक्षको मात्रै हो।
होइन, यति सुन्नु, पार्टीको म मेरो कुरा यति कम्प्लिट हुन दिनुहोस् त।
तर ल ल ल
हामीले त्यो दुई बुँदे सहमतिमा भएको अन्डरस्ट्यान्डिङ अनुसार, सहमति अनुसार गृहमन्त्रीले 30 दिनभित्रमा अध्ययन छानबिन समिति बनाउने जुन गम्भीरता प्रदर्शन गर्नु अब प्रस्तुत गर्नुभएको छ र संसदमा प्रतिनिधि सभामा रेकर्ड गराउनु भयो, हामीले त्यसमा चाहिँ विश्वास गरेका छौँ होइन।
हजुर हजुर हजुर
राजसभाका साथीहरूले त्यसमा विश्वास गर्नु भएन, कुरा यति हो। अब मेरो विचारमा के लाग्छ भने अब छिट्टै त्यो समिति बन्छ, बनिसकेपछि त्यो दुई बुँदे सहमति अनुसार नै त्यो समिति बन्छ।
हजुर।
त्यो बनिसकेपछि उहाँहरूको आशंका पनि, राजसभाका साथीहरूको आशंका पनि निवारण हुन्छ होला भन्ने मलाई लाग्छ।
त्यो चाहिँ अब आशा गर्ने र विश्वास गर्ने कुरा भयो, अहिलेसम्म परिणाम नदेखेको हुँदा।
अब त्यो भएन भने त हामीलाई फेरि संसदमा र सडकमा कुरा उठाउन त कसैले रोक्दैन नि।
तर
हामीले त यो समस्या छैन भनेर त भनेका छैनौँ नि। यो समस्या छ, यसको बारेमा चाहिँ गम्भीर ढङ्गले अध्ययन छानबिन गर्नुपर्छ भनेर हामी हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ। सरकारले हामी अध्ययन छानबिन चाहिँ गर्छौँ, यति दिनभित्रमा समिति बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेको हुनाले अब सरकारको यो प्रतिबद्धता र सदनबाट केही महत्त्वपूर्ण विधेयकहरू पनि पारित गर्नुपर्ने विशिष्ट अवस्था, यो दुईटै कुरालाई ध्यान दिएर हामीले निजामती सेवा विधेयक, शिक्षा विधेयक, नागरिकता सम्बन्धी विधेयक लगायतका अब बजेटकै विषय
अब यही विषय चाहिँ तपाईँहरूले पार्टीका पदाधिकारीहरूलाई बुझाइदिएको थियो भने पार्टीका पदाधिकारीहरूले थाहै पाएर हामीले त सञ्चार माध्यम हेरेर मात्रै थाहा पायौँ भन्ने अवस्था रहँदैन थियो नि त।
पार्टी निर्णय यो स्पिरिटमा निर्णय चाहिँ पदाधिकारीले नै गरेको हो।
तर पदाधिकारीसँगै मैले पनि यो यही कार्यक्रममा तपाईँसँग जसरी अहिले आज म कुरा गरिरहेको छु त्यसै गरी कुरा गर्दाखेरि उहाँहरूले अनभिज्ञता प्रकट गर्नुभएको थियो।
दुई होइन, पदाधिकारीको मिटिङमै कोही अनुपस्थित भएका साथीहरूले गर्नुभएको भएपछि त त्यो अर्को कुरा भयो, पदाधिकारीको बैठकको निर्णय हो यो।
अब जुन जुन अलिकति तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि अलिकति जनउभार तपाईँहरूको पक्षमा देखिएको पनि देख्थ्यौँ हामीले यहाँबाट हेर्दाखेरि। अब त्यो त अलिकति धुलिसात भयो जस्तो छ, गृहमन्त्रीको विषयमा सत्तारूढ दलसँग लत्रिएर कार्यकर्ताको शिर निहुर्याइदिनु भयो भनेर पनि आलोचना भइराखेको छ।
यसको त एउटै जवाफ छ नि त। यो हजार तर्कहरूलाई कतिपय तथ्यहरूले चाहिँ स्पष्ट गर्छन्। अब जब उच्च स्तरीय छानबिन दुई बुँदे सहमति बमोजिम अब अध्ययन छानबिन समिति गठन हुन्छ, त्यसपछि काम कारबाही गम्भीरतापूर्वक अगाडि बढ्छ।
हजुर
यो अहिले जति आशंका छन् ती आशंका त स्वतः निवारण भएर गइहाल्छन्।
भनेको त्यसैले जवाफ दिन्छ जो जुन समिति बन्छ।
त्यो त त्यही जवाफ हो नि, जवाब हो।
ठिक छ।
त्यही विश्वासका साथमा हामीले त्यो सहमति गरेका छौँ। त्यो सहमति कार्यान्वयन नभएपछि त हामी जहाँ थियौँ त्यहीँ भइहाल्छौँ नि।
अब यो अलिकति मैले कहाँ जोड्न खोजेँ भने अहिले संसदमा जुन हिसाबले संसद चलिराखेको छ, प्रतिपक्षीहरू केही दलले विरोध पनि गरेका छन्, केही त्यहीँभित्र बसेर नाराबाजी र भद्र अवज्ञासहित अनसन बसे जस्तो दृश्य पनि देख्छौँ। तल बसेर माननीय सांसदहरूले सुनिराख्नु भएको छ, मन्त्रीजीले बोलिराख्नु भएको छ, त्यो होहल्ला पनि देखिराखेका छौँ। यो किसिमको संसदीय अभ्यास कहाँ हुन्छ नेपाल बाहेक?
नै यो सबैतिर अलिअलि अब विभिन्न देश मुलुकका विभिन्न अभ्यासहरू छन् होइन।
हजुर,
अब छिमेकी छिमेकी मुलुकहरूतिर तपाईँ अन्य मुलुकहरूका चाहिँ पार्लियामेन्टहरू पनि हेर्नुभयो भनेपछि त्यहाँ बोल्ने सँगसँगै अर्कोले प्रति प्रश्न गर्ने, सँगै अर्काले जवाफ दिने, यस्ता कुराहरू त चलि नै राखेका हुन्छन् होइन।
भनेको यसलाई त यहाँहरूले सामान्य रूपमा लिनु भएको छ प्रतिपक्षी दलहरूले।
नै नै नै, मैले सामान्य होइन, हाम्रो प्र्याक्टिसमा अलिकति नयाँ जस्तो, तर नयाँ पनि ठ्याक्कै नयाँ पनि होइन। अब यो पहिले पनि होइन, मैले तपाईँलाई भन्दैछु त, यो संविधान निर्माणको बेलामा पनि यो थियो होइन।
तर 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 यसलाई व्यवस्थित गर्न सकिन्थ्यो।
जति बेला हामी प्रतिपक्षी जस्ता थियौँ, यद्यपि संविधान निर्माणमा कोही सत्तापक्ष र प्रतिपक्ष त हुँदैन थियो, तथापि संविधान सभाभित्र कोही सत्तापक्ष र अब सत्तापक्ष र प्रतिपक्ष नभए पनि संविधान सभाभित्रका केही सदस्यहरूको यस्तै विमतिका बावजुद नारा जुलुसका बिचमा प्रक्रिया अगाडि नै बढ्थ्यो, अरू दिनहरूमा पनि बढिराखेको छ होइन।
एजेन्डाका हिसाबले त्यो देखिन्थ्यो हो।
तर अब यो चल्दै नछ, बढ्दै नबढेको र यस्तो हुँदै नभएको पनि होइन हामी कहाँ प्र्याक्टिस होइन। अन्य मुलुकहरूका हरेक मुलुकका फेरि आफ्नो हुन्छन्, त्यस कारण कुन मुलुकमा के भयो त्यही गर्नुपर्छ अर्को मुलुकले भन्ने पनि होइन होइन। अनि अब हामी कहाँ पनि के हो भनेपछि यो गर्नु हुँदैन भन्ने बिचमा थियो, फेरि बिचमा त्यो थियो, तर फेरि यो तोडिँदै पनि आइराखेको छ र यस्तै नाराबाजीका बिच सभा सञ्चालन हुने पनि भइराखेको छ।
काम गर्नु परिराखेको छ।
तर जे भए पनि अब एउटा साँचो कुरा त के हो भने सबभन्दा राम्रो कुरा त शान्त वातावरणमा सभा सुचारू हुन पाए त सबभन्दा राम्रो कुरा हुन्थ्यो नि होइन।
अब एकैछिन मैले यहाँलाई रोकेँ।
त्यो नभएको स्थितिमा फेरि अत्यावश्यकीय र राष्ट्रिय आवश्यकताका विषयहरू त अगाडि बढाउनु पर्ने पनि हुन्छ, त्यो पनि परिस्थिति भयो। मलाई अहिले के लाग्दछ त भने अब सरकारले हामी अध्ययन र छानबिनको निम्ति प्रतिबद्ध छौँ, यति दिनभित्रमा हामी अध्ययन छानबिन समिति निर्माण गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेको स्थितिमा एकातिर चाहिँ बजेट, वार्षिक बजेट कार्यक्रमहरू पारित गर्नुपर्ने स्थिति, अर्कोतिर केही महत्त्वपूर्ण विधेयकहरू जुन सरकारका विधेयकहरू पनि संसदबाट पारित गर्नुपर्ने स्थिति। मलाई के शङ्का लाग्दैछ भने यता प्रतिपक्षी देखाएर सरकार त्योबाट पन्छिने चाहिँ जो कोसिस गरिराखेको छ त्यो स्पेस सरकारलाई दिनु पनि हुँदैन। यो सबै परिस्थितिमा चाहिँ अब सरकारको त्यो प्रतिबद्धतामाथि केही दिन।
पर्खिनु पर्ने अवस्था छ। ठिक छ, मैले एकैछिन रोकेँ यहाँलाई, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउँछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, टेलिफोन सम्पर्कमा रहनुहोला। म ब्रेकपछि श्रोताका प्रश्न लिएर आउँछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज माओवादी केन्द्रका नेता शक्ति बस्नेतसँग छलफल गरिरहेको छु। बस्नेतज्यू, अब फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर बोल्दैछु,
अब छोटोमा मैले जवाफको अपेक्षा राखेँ किन धेरै प्रश्न आएका छन् यहाँ।
धन्यवाद,
सबभन्दा पहिले दीनदयाल गौतम भक्तपुरबाट सोध्नुहुन्छ यहाँलाई, नेपालमा काठहरू पनि कुहिँदै गएको छ तर विभिन्न प्रयोजनका लागि काठहरू आयात पनि गरिन्छ। तपाईँ वनमन्त्री पनि हुनुभयो, नेपालमा स्टकमा रहेका काठहरू किन प्रयोग भइरहेका छैनन्, तस्करी पनि ज्यादा छ, तपाईँ मन्त्री हुँदा त्यस्तो पहल कदमी के गर्नुभयो भनेर सोध्नुहुन्छ।
एकदम धन्यवाद। यसको लागि हामीले कम्ती काठमा नेपाललाई आत्मनिर्भर बनाउने योजनाका साथ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम पनि हामीले अगाडि सारेका थियौँ र हामी 2 वर्षभित्रमा काठमा आत्मनिर्भर बनाउने योजनाका साथ हामीले ढलापडाहरूको सदुपयोग गर्नेदेखि लिएर वैज्ञानिक वन व्यवस्थापनको एउटा विशेष कार्यक्रम सुरु गरेका थियौँ।
हजुर हजुर,
तर मलाई थाहा छैन त्यति बेला प्रधानमन्त्रीज्यू लगायतले त्यो कार्यक्रमहरूलाई रोकिदिनु भयो।
भनेको कहीँ न कहीँ कतै न कतै कसैको इन्ट्रेस्ट देखिन्छ।
अब त्यो सञ्चालन हुन पाएन, किन पाएन त्यो समीक्षाको विषय नै होला होइन, त्यो समीक्षा हुँदै जाला। तर जे होस् यी हडल्सहरू, विभिन्न हडल्सहरू छन् त हामीले मन्त्रालयको एज अ त्यति बेला वनमन्त्रीको रूपमा हामीले यसैमा केन्द्रित भएर 2 वर्षभित्रमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने योजनाका साथ एउटा ठोस र विशिष्ट कार्यक्रम पनि बनाएका थियौँ। त्यति मात्र होइन, हामीले समृद्धिको लागि वन भन्ने कार्यक्रम सुरु गरेका थियौँ।
त्यो
त्यसबेला काष्ठजन्य वन पैदावार, गैर काष्ठजन्य जडीबुटीहरू, त्यसपछि गएर कृषि वन कार्यक्रम, प्रकृतिमा आधारित पर्यटन कार्यक्रम, कार्बन ट्रेड लगायत विषयहरूलाई एकीकृत गरेर एउटा यी सबै कम्पोनेन्टहरू समेत समावेश गरेर समृद्धिको लागि वन भन्ने एउटा कार्यक्रम सुरु गरेका थियौँ। मलाई लाग्छ त्यसको प्रभावकारी कार्यान्वयन हुन सक्यो भने अहिले साथीले भन्नुभएका कुराहरूलाई सहज ढङ्गले सम्बोधन गर्न सकिनेछ।
हजुर।
तर त्यसपछिका दिनहरूमा त्यो कार्यक्रमले अलिक प्राथमिकता नपाएको जस्तो मलाई महसुस भइराखेको
नवीन शर्मा कुपन्डोलबाट सोध्नुहुन्छ, सरकारी निकाय नै स्वदेशी लगानीकर्तालाई भन्दा भारतीय लगानीकर्ता मैत्री भएको देखिन्छ, यो ऊर्जाको विषयमा किन होला भनेर सोध्नुहुन्छ।
होइन। त्यसो होइन, नेपालमा साना ठुला दुवै खालका अब उत्पादनका सम्भावनाहरू छन् र आवश्यकता, राष्ट्रिय आवश्यकता त्यस्तो पनि छ। र त्यस कारणले एउटा सर्टेन परिमाणको उत्पादनको निम्ति हाम्रो अहिले स्वदेशी लगानीकर्ताहरू पनि तयार हुँदै गइराखेको अवस्था छ। हिजोको जस्तो छैन, फेरि बाहिरकै उत्पादकहरू खोज्नुपर्ने स्थिति मात्र पनि छैन। स्वदेशी उत्पादनकर्ताहरू पनि अब अलि सङ्गठित हुने र अलि सशक्त हुने अवस्था सिर्जना पनि हुँदै गइराखेको छ। र त्यस कारणले हामीले आन्तरिक उत्पादकहरूलाई, स्वदेशी उत्पादकहरूलाई पनि प्रवर्धन गर्दै जाने, उहाँहरूलाई त्यो स्पेस अझ बढाउँदै लैजाने र राष्ट्रिय आवश्यकता अनुसार अब बाह्य उत्पादन अब लगानीकर्ताहरूको लागि पनि एउटा स्पेस तयार गर्दै जाने, यो दुइटै बाटो हिँड्नु उपयुक्त नै हुन्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। सुनसरीका मुक्ति दाहाल, इटहरीका सीताराम प्याकुरेल सहितका प्रश्नहरू कार्यक्रमको दौरानमा आइसकेका थिए। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।